सात रङ एउटै आकृति, हरेक दिन फरक प्रस्तुति। कार्यक्रम इन्द्रेणी।
नमस्कार तथा हार्दिक स्वागत छ श्रोता कार्यक्रम इन्द्रेणीमा। इन्द्रेणी अन्तर्गत आज मंगलबार हामी एकजना संघर्षशील व्यक्तिको जीवन वृत्त लिएर आएका छौं। महान वैज्ञानिक अल्बर्ट आइन्स्टाइनले भनेका थिए, मेरो उन्नतिको रहस्य हो कहिल्यै हिम्मत नहार्नु। जब म सानो थिएँ तब मेरा शिक्षकले मलाई गाली गर्दै भन्थे, तिमीले सात जुनीमा पनि सिक्न सक्ने छैनौ। म कमजोर थिएँ, मेरा सामु अनेकन बाधा व्यवधान थिए, तर मैले कहिल्यै हिम्मत हारिन र आज म यहाँसम्म आइपुगेको छु। भोग्नेहरूको पनि भावना आइन्स्टाइनसँग हुबहु मिल्छ। मानिस जीवनमा तबसम्म पराजित हुन्न जबसम्म उसले हार मान्दैन। यो कुरा पूर्व सभासद शान्ता चौधरी जतिको बुझ्ने र आत्मसात गर्ने अर्को को होला? बाबु हसुलाल चौधरी र आमा कुञ्ची चौधरीको कोखबाट 2037 सालमा जन्मिएकी शान्ताको बाल्यकाल सामान्य बालबालिकाको जस्तो सामान्य थिएन। 6 दिदीबहिनी र एक दाजु मध्ये कान्छी भए पनि उनले आफ्नो जीवनको 18 वर्षसम्म कमलरीको रूपमा रहनु पर्यो। बाल्यकालमा कुनै सुखभोग उनको भागमा परेन।
दुखै दुःखमा पीडै पीडामा बित्यो। जस्तो अब सानो उमेर जुन बच्चाहरू हाँस्ने उमेर हुन्छ, खेल्ने उमेर हुन्छ, हरेक अधिकारबाट स्कुल जानबाट वञ्चित हैन, सबै कुराबाट वञ्चित हैन। अर्काको घरमा, जमिनदारको घरमा एउटा दासी जीवन बिताउनु पर्यो। अर्काको घरमा एउटा अबोध बालिका दासी जीवन बिताउँदै गर्दा उसले कति पीडा भोग्यो होला मैले भनिराख्नु पर्छ जस्तो लाग्दैन। अब 8 वर्षको उमेरदेखि म कमलरी बसेँ। 8 वर्षको उमेरदेखि नै मेरा दुःखका दिनहरू सुरु भए। अब आमासँग बस्न त म सानो हुँदा पनि पाएन, तर मैले थाहा पाउने भएदेखि चाहिँ सुखको अनुभूति भनौँ न मैले कहिले पनि गर्न पाएन।
हाँस्ने, खेल्ने, पढ्ने उमेरमा उनको एउटै मात्र ध्यान थियो, जमिनदारलाई आफ्नो कामबाट कसरी खुसी बनाउने र अरूको भन्दा बढी काम गरेर कसरी उनीहरूलाई रिझाउने। गाईबस्तु चराउन जाँदा उनी सोच्थिन्, म भन्दा त बरु यी गाईबस्तु भाग्यमानी छन्, भनेको बेलामा खान र स्वतन्त्र घुम्न त पाउँछन्।
जति सक्यो जिम्दारलाई अथवा जमिनदारलाई कसरी खुसी बनाउने त, जति सक्यो धेरै काम गर्न पाए हुन्थ्यो, जति सक्यो जमिनदारलाई खुसी पार्न पाए हुन्थ्यो। यो काम सिद्धियो भने त्यो काम गर्छु, यो काम सिद्धियो भने त्यो काम गर्छु। एकदमै अब धेरै काम हुने, कामकै चपेटै चपेटा भएपछि अरू कुनै कुरा सोच्नै पाउँदैन थियौँ, काममै बढी केन्द्रित हुन्थ्यौँ। अब पढ्न जान यसो पल्लोपट्टि हेऱ्यो, खेल्न लागेको साथीहरू देखिन्छ, अनि यसो यतातिर हेऱ्यो जमिनदारले जबरजस्ती नखाएका बच्चाहरूलाई पनि कहानी कथा सुनाइ सुनाइ खुवाइरहेको हुन्छ। अब कतै हेऱ्यो स्कुलको ब्याग बोकेर होइन आफ्नै उमेरका बच्चाहरू स्कुल गइरहेको हुन्छन्। यी सबै दृश्यहरू देख्दा चाहिँ अब रुन मन लाग्थ्यो, अब कस्तो भाग्य हो मेरो, कस्तो किस्मत हो होइन। अब गाई बस्तु चराउन जाँदाखेरि मलाई कस्तो लाग्थ्यो भने मभन्दा त भाग्यमानी यी वस्तु पो रहेछन् त, यिनीहरूलाई खान मन लाग्यो बेला खाना दिएको छु मैले, पानी प्यास लागेको बेला पानी खुवाएको छु।
उमेर वयसमा राम्रो बन्ने, मिठो खाने, रमाइलो गर्ने रहर कसलाई हुँदैन र? अझ 16 वर्षे वयस त जीवनभरिकै मिठो उमेर हो। तर शान्तालाई अरू सबैलाई आउने वयस कहिले आएन र उमेर बढ्दै जाँदा कहिले केही रहरले छोएन वा त्यो सबै रहर उनका लागि आकाशको फल जस्तै थिए।
मेरो बालापन पनि जमिनदारकै घरमा बित्यो, किशोरी अवस्था पनि जमिनदारकै घरमा बित्यो। मलाई जहाँसम्म लाग्छ मेरो वयस आएकै जस्तो लाग्दैन। खै के कसरी मान्छे होइन उमेर बढ्दै गयो भने विभिन्न खालका रहर लाग्ने, विभिन्न खालका लगाउने, विभिन्न खालका खाने होइन, भनेको ठाउँमा डुल्न जान पाउने भनौँ यावत कुराहरू, त्यो त मबाट धेरै टाढा थियो नि। के दसैँ, के तिहार, के चाडपर्व, के नयाँ लुगा, के पुराना लुगा, बाह्रै मास एउटा च्यातिएको कपडामा बेरिनु पर्ने। उमेर बढ्दै जाँदाखेरि मलाई त कुनै चिजको त्यस्तो रहर भन्ने अब पुग्दैन थियो। रहर गरेर के गर्नु, कसलाई भन्ने, जमिनदारलाई भन्यो दिँदैन, आमालाई भन्यो आमालाई पीडा हुन्छ, आमा मलाई यो चिज खान मन लाग्यो भन्यो भने आमाले कहाँबाट ल्याएर दिने, भएको भए त ल्याएर दिनुहुन्थ्यो। झन् आमालाई पीडा हुन्छ, हामी पेटभरि खाना नपाउँदा त आमा कति रोएर बस्नुहुन्थ्यो रातभरि सिगरेट खाएर, सिगरेटको भरमा।
अनि जति रहर लागे पनि ती सबै रहरलाई चाहिँ हामी सबै दिदीबहिनीहरूले, मेरो दिदीहरूले पनि कहिले पनि आमा बुवालाई मलाई यो खान मन लाग्यो, मलाई यहाँ जान मन लाग्यो, मलाई यो चिज लाउन मन लाग्यो कहिले पनि भनेनौँ हामी, किनकि हामी राम्रोसँग पीडालाई बुझेका थियौँ।
सपना देख्नेहरूले नै त्यसलाई पूरा गर्छन् भनिन्छ। शान्ताले आँखा चिम्लेर भन्दा खुला आँखाले सपना देखिन्। त्यही सपनालाई पछ्याउने क्रममा उनी यहाँसम्मको छलाङ मार्न सफल भएकी हुन्। जमिनदारको घरमा दासी भएर बसेकी छु, हाम्रो आफ्नै घर छैन अनि ठूलो कुरा परिवार साथमा छैन। यो कुरा बुझ्दै गएपछि उनको सपना सानो र छाप्रो नै भए पनि आफ्नै घर, बाबुआमाको काख अनि दिदीबहिनीको साथ नै हुन्थ्यो। तर सामाजिक परिस्थिति उनको पक्षमा थिएन, जसले उनले देखेका सपना पूरा गरून्।
खासै त्यस्तो ठुलो सपना त मैले त्यतिखेर मसँग त्यति ठुलो सपना देख्ने वातावरण पनि थिएन। अब त्यो मेरो फ्यामिली ब्याकग्राउन्ड पनि सपना देख्ने खालको थिएन हैन, एकदमै दुःखै दुःखमा हुर्किएको भएको कारणले गर्दाखेरि। तर पनि एउटा छुट्टै आफ्नो सानो घर भए त जमिनदारले हामीलाई यसरी हेप्दैन थियो होला। आफ्नो छुट्टै एउटा झुप्रो, एउटा छाप्रो बनाउने आफ्नो जग्गा र आफ्नो एउटा छुट्टै छाप्रो भयो भने त हामी गिट्टी फोरेर पनि खान्थ्यौँ होला जस्तो लाग्थ्यो।
आमा कुन्जी भन्नुहुन्थ्यो, आइमाईको ठूलो शत्रु उसको आफ्नै उमेर, वंश र रूप हो। उमेर बढ्दै जाँदा आमाले भनेका यी सबै कुरा उनलाई साँचो लाग्न थालेका थिए। किशोरावस्थामा प्रवेश गर्दै गर्दा समाजका सभ्य भनिने मान्छेको कुदृष्टि एवं गिद्धे नजरबाट बच्न उनलाई मात्र होइन, कमलरी युवतीलाई हम्मे हम्मे पर्थ्यो।
त्यस्तो घिनलाग्दो व्यवहारबाट म त जोगिएँ। म बच्चैदेखि अलिकति विद्रोही स्वभावको थिएँ, मलाई छिट्टै हात हाल्न सक्दैनथिएँ, मैले चाहिँ त्यसको प्रतिकार गरिहाल्थेँ। त्यस कारणले गर्दाखेरि अलि डराउँथेँ। अब मलाई प्रयास नभएको चाहिँ होइन, तर पनि म अलि छुच्चो स्वभावको भएको कारणले गर्दाखेरि म अलि ख्याल गर्थेँ। अब जस्तो घाँस काट्न जाँदाखेरि मकैबारीमा लुकेर बस्ने होइन, समाउनका निम्ति। अब जस्तो खास गरी चौधरी महिलाहरूले चाहिँ टाउकोमा पनि भारी हुन्छ अनि कम्मरमा पनि भारी हुन्छ, यसरी बोकेर हिँडेको बेलामा त्यस्तो अवस्थामा छोप्ने होइन। म चाहिँ घाँस काट्न जाँदाखेरि पनि लट्ठीहरू बोकेर जान्थेँ। अनि त्यो पानी सानी खोलाबाट ल्याउन थाल्यो भने पनि मान्छे कहाँ छन् त, अब हामीलाई त राति राति पनि पानीहरू बोक्नुपर्ने त्यस्तो। अनि मान्छेको बाटो हेरिरहेको थिएँ क्या म त, कतिखेर मान्छे सँगसँगै जान पाउला भनेर, ताकि कसैले मलाई केही गर्न नसकोस् भनेर। उमेर बढ्दै जाँदाखेरि एकदमै गाह्रो थियो।
जोत्दै गरेको हलो भाँचिँदा बरु फेरेर नयाँ हलो चलाइन्थ्यो, तर त्यही हलो जोत्दा जोत्दै बुढो भएका बाबुको आङमा वर्षौंसम्म नफेरिएका पुराना थोत्रा लुगा कहिल्यै फेरिन्नथे। त्यो पीडाले उनको मुटुमा हरपल सोला रोप्थ्यो।
जमिनदारले गोरुलाई जोतेको भन्दा नि बढी जोत्थ्यो। एउटा हलो जोत्ने होइन, एउटा हलो जोत्दा जोत्दै भाँचियो भने पनि त्यो हलो फेर्न मिल्छ पनि, तर त्यो हलो जोत्ने एउटा बुढो मेरो बाउले बिरामी हुँदा उपचार पाउनुहुन्न थियो क्या।
घरकी कान्छी छोरी पुलपुलिएर आमाको काखमा लुटुपुटु गर्ने, बाबालाई दङ्ग्याएर चाहेका कुरा पूरा गराउने, दिदीहरूसँग रमाएर खेल्ने उनका रहर कहिले पूरा भएनन्। चाडपर्व र अझ बिरामी हुँदा आमाको साह्रै याद आउँथ्यो, तर टाउकोमा मायाले सुमसुम्याउने आमाको हात उनले कहिले पाइनन्। त्यति बेला भक्कानिएर रुन पनि डराउनु पर्ने उनको बाध्यता थियो।
अब रुन मन लाग्यो भने पनि डराउनु पर्थ्यो, दुखै दुःखमा जीवन बिताउनु पर्यो। त्यस कारणले खुसी हुनको लागि हामीले कुनै प्रयास पनि गरेनौँ भनौँ न। अब अरू बेला भन्दा पनि अब बिरामी भएको बेला हैन, कहिले कसो एकदम थाकेको बेला, चाडपर्वको बेलामा चाहिँ आमाको याद आउने, दिदीहरूको याद आउने। म त सबभन्दा कान्छो बच्चा, अनि त्यो दिदीहरू खेलेको हाँसेको, अनि त्यस्तो बेलामा चाहिँ त्यस्तो बिरामी भएको बेलामा चाहिँ आमासँग बस्न मन लाग्ने, आमासँग सुत्न मन लाग्ने, अनि चिच्याएर अब अया आमा भन्न पाए नि हुन्थ्यो जस्तो लाग्ने। मलाई केही भयो भने दिदीहरूले सबभन्दा सानो भएको कारणले सबैले माया गर्नुहुन्थ्यो। मलाई केही भयो भने रातभरि सुमसुमाएर बस्नुहुन्थ्यो घरमा हुँदा चाहिँ। त्यस्तो बेला चाहिँ रुन मन लाग्थ्यो कि रुँदा चाहिँ अब कसरी रुने, जमिनदारको घरमा राति अब जस्तो हामीलाई सुत्ने ठाउँहरू चाहिँ भर्याङको मुनि दिन्थे क्या, अनि त्यो स्टोर रुमहरूमा त्यतिखेर त नुहाउनु नपाइने होइन, जुङ्रा हुने, अनि जुङ्रेनी छे भन्ने, फोहोरी छ भन्ने, छुट्टै सुत्न दिने। अब राति एक्लै गुवा गुवा रुन मन लाग्ने, अनि त्यो सिरक त के हुन्थ्यो र त्यो थाङ्ना थुङ्नी बिछाइदिन्थे, त्यही मुखभित्र हालेर हुक्क हुक्क रोइन्थ्यो कि डाको छर्न पाइन्न थियो भनौँ न।
गाउँका अन्य कमलरी असुरक्षित देखेर आमा निकै डराउनुहुन्थ्यो। उनका आफ्नै साथी पनि जमिनदारको पन्जामा परिसकेका थिए। उमेर पुगेकी हुर्केकी छोरीलाई अरूको घरमा काम गर्न पठाउने इच्छा त आमालाई पनि कहाँ थियो र। त्यसैले बिहे नगरेसम्म असुरक्षित रहने भन्दै आमाले सम्झाउन थाल्नुभयो। उनलाई पनि लाग्यो इज्जत लुटिएर पीडा सहनु भन्दा त विवाह गर्नु नै बेस होला। उनले विवाहका लागि स्वीकृति जनाइन् र 2052 सालमा पल्लो जमिनदारको घरमा कमलरी बसेका हरिलाल चौधरीसँग उनको विवाह भयो। जमिनदारको ज्यादती सहन नसकेपछि आफ्ना श्रीमानसँग नजिकैको जंगल छेउमा बस्ने आँट गरिन् उनले। तर त्यहाँ पनि जमिनदारको अत्याचार कम भएन।
बस्ने बास पनि थिएन, खाने घाँस पनि थिएन। त्यस कारणले हामी धेरै शोषण गर्न थालेपछि जमिनदारले हामी छुट्टै घर बनाएर बस्यौँ जङ्गलको छेउमा। जङ्गलको छेउमा छुट्टै घर बनाएर बसेपछि त जमिनदारहरूले अब हामीले भनेका यिनीहरूले मान्दैनन् भनेर घरमा आगो लगाइदिए।
आफूले जति पीडा भोगे पनि आफ्ना सन्तानलाई सन्तापको छायासम्मले नछोस् भन्ने भावना उनमा त्यति बेला आयो जब उनकी छोरीको जन्म भयो। आफूले जस्तै पीडा आफ्नै छोरीले पनि भोग्नु पर्ला भन्ने त्रासदीमाझ उनको विद्रोह सुरु भयो।
मेरो जस्तो दुःख मेरो सन्तानले नपाओस् भन्ने चाहन्थे। छोरी जन्मिसकेपछि भोलि मेरो छोरी पनि कमलरी हो, अब मेरो जस्तो पीडा यसले पनि भोग्नुपर्छ भन्ने लाग्यो। म चाहन्न थिएँ मेरो बच्चाले मेरो जस्तो पीडा भोगोस् भनेर। मेरो छोरी जस्तो अबोध बालबालिका त कति थिए कति थिए, तर ध्यान चाहिँ म पहिलो चाहिँ आफ्नै सन्तानमा जाने कि आमा हुने त।
आमा
त्यस कारणले त्यतिखेर त्यो दिनदेखि चाहिँ अलिकति विद्रोह गर्न मन लाग्यो मलाई। देशमा राजनीतिक परिवर्तन जसरी आउँछ मान्छेको जीवनमा पनि सामान्यतया परिवर्तन आइ नै हाल्छ। अनि बिस्तारै बिस्तारै अलिकति चेतनाको स्तर पनि उठ्न थाल्यो। अब हाम्रो पालामा त फेरि सङ्घ संस्था पनि थिएनन्, मिडिया पनि हाम्रो पक्षमा थिएन, सरकार त झन् हाम्रो पक्षमा हुने कुरै भएन, कानुन पनि थिएन। अनि पछि बिस्तारै अब कमलरीहरूलाई जम्मा गर्दै अब यिनी जसले हामीलाई बलात्कार गर्न खोज्छ, जसले हामीलाई बढी शोषण गर्छ, त्यस्तो मान्छेहरूलाई चाहिँ हामी सबै कमलरी मिलेर कुटौँ भनेर जोसाउँथेँ क्या म उहाँहरूलाई। सबैजना मिलौँ र सबै तिमीलाई हान्न थाल्यो भने पनि हामी जाने, हामीलाई हान्न थाल्यो भने नि तिमीहरू आउने, तिमीलाई बलात्कार गर्यो भने पनि हामी सबैजना मिलेर हान्ने भनेर अलिअलि उहाँहरूलाई म भन्थेँ। अनि एक कान दुई कान मैदान अलिअलि मुख लाग्न थाले, मेरो साथीहरू अलिअलि मुख लाग्न थाले। अब मुख लाग्न थालिस् भनेर झन् उल्टै गाली गरे, झन् पिट्ने गर्न थाले। अनि पछि बिस्तारै जमिनदारहरूले थाहा पाउन थाले। यो मलाई गाउँमा चाहिँ शान्ति भनेर भन्थे, यो शान्तिले बिगारेकी छ सबै कमलरीहरूलाई, योसँग चाहिँ हिँड्न दिनु भएन, यो शान्तिसँग हिँड्यो भने यिनका खुट्टा सुट्टा भाँच दिने हो भनेर भन्ने कमलरीहरूलाई डराउनु दिने। अनि मसँग हिँड्न डराउने उनीहरू। हामी भेट चाहिँ कहिले जङ्गल गएको बेला दाउरा गर्न, कहिले घाँस काट्न गएको बेलामा, त्यस्तो बेलामा लुकी लुकी हामी भेट्थ्यौँ।
शान्ताको विद्रोहमा उनका एकाध साथी बाहेक अरू कोही उभिन आएनन्। आमाको वात्सल्य उनीप्रति कहिल्यै कम भएन। त्यही आँट र आशीर्वादले उनी कहिल्यै कमजोर भएनन्। जसरी भए पनि आफू र आफू जस्तै कमलरीको मुक्ति उनको लक्ष्य बन्यो र उनको लडाईँ त्यहीँबाट सुरु भयो। उनको मेहनत र दृढ आत्मविश्वासले भूमिहीनका लागि अभियान नै सुरु भयो।
कोहीबाट पनि सहयोग पाएन। मलाई मेरो आमाले चाहिँ सहयोग गर्नुभयो, जस्तो भए पनि आमा हो, आमाले माया लाग्ने। अब छोराछोरी छोड्दै लुक्दै भाग्दै हिँड्दै होइन आफ्नो अभियान चलाउँदै गर्थे। अनि आमाले डराउने दिने, तेरो छोरीलाई मारिदिन्छौँ भन्ने के के भन्ने आमा डराउनुहुन्थ्यो। फेरि यस्तै अब एनजिओ आइएनजिओहरू भूमिहीनको क्षेत्रमा, सुकुम्बासीहरूको क्षेत्रमा, कमैया कमलरीहरूको क्षेत्रमा पनि जुर्मुराउन थाले। अनि हाम्रो अधिकारका लागि पनि उनीहरू लड्न थाले। त्यसपछि म एनजिओ आइएनजिओहरूसँग पनि आबद्ध भएँ र आफ्ना हक अधिकारका कुराहरू पनि बुझ्न थाले।
त्यसपछि म चाहिँ भूमिहीन सुकुम्बासी एउटा सङ्गठन छ राष्ट्रिय भूमि अधिकार मञ्च भन्ने, त्यसको जिल्ला अध्यक्ष भए, दुई कार्यकाल जिल्ला अध्यक्ष भए, त्यसपछि केन्द्रीय उपाध्यक्ष भए।
जीवनले कोल्टे फेर्यो। त्यति बेलासम्म उनी कमलरी मुक्तिका लागि खटिएका एनजीओ आइएनजीओमा पनि आबद्ध भइसकेकी थिइन् र आफ्ना हक अधिकारबारे बुझ्न थालिसकेकी थिइन्। कमलरीबाट भूमिहीनको संगठन राष्ट्रिय भूमि अधिकार मञ्चको जिल्ला अध्यक्ष हुँदै केन्द्रीय उपाध्यक्ष समेत बनेकी उनलाई विभिन्न राजनीतिक पार्टीबाट टिकट दिन्छौं भन्नेको धुइरो लाग्यो। कता कता उनलाई लाग्थ्यो राजनीति नै एउटा यस्तो अस्त्र हो जसले नसुनिएका आवाजलाई बुलन्द बनाउँछ।
हरेक समस्याको समाधान चाहिँ राजनीति रहेछ। अब हाम्रो समस्याको समाधान पनि राजनीतिले नै गर्ने रहेछ भन्ने कुरो अरू साथीहरूले पनि भन्नुभयो। हामी कमैयाहरू, हामी कमलरीहरू, हामी भूमिहीन सुकुम्बासीहरू राज्यको मूलधारमा नपुगेकै कारणले गर्दाखेरि हामी अधिकारबाट वञ्चित भएका हौँ। हामी राज्यको मूलधारमा पुग्यौँ र हामी राजनीतिक क्षेत्रमा हात हाल्यौँ र राज्यका हरेक निकायमा हाम्रो पहुँच भयो भने हामीले आफ्नो अधिकार प्राप्त गर्नका निम्ति सजिलो हुन्छ। हामी पनि राजनीतिक यो दल हामी भन्दैनौँ, आफूलाई जुन दल मनपर्छ त्यो दलमा आबद्ध हौँ भन्ने खालका कुराहरू हामी बेला बेला गर्थ्यौँ। अब हरेक समस्याको समाधान चाहिँ राजनीति नै हो भन्ने खालको निष्कर्ष निकाल्थ्यौँ। र
उनी कमलरी बसेको घरमा प्राय चिया गफ हुँदा राजनीतिका कुरा हुन्थे। त्यति बेलादेखि नै उनमा पनि राजनीतिको रस बसेको थियो। पछि उनी केन्द्रीय उपाध्यक्ष भएकै बेला पहिलो संविधान सभा चुनावका बेला उनलाई आफ्नो पार्टीमा ल्याउन पार्टीहरूको हानथाप नै चल्यो।
मलाई फेरि अलिअलि राजनीतिमा चासो थियो, किनभने म राजनीति गर्ने फ्यामिलीभित्र कमलरी थिएँ। उहाँहरू चिया गफ गर्दा होइन यताउति गर्दा राजनीति गफ गर्नुहुन्थ्यो अनि म चाख दिएर सुन्थेँ कि। त्यस कारणले अलिअलि मलाई राजनीतिमा चासो चाहिँ थियो, तर कसरी राजनीतिमा छिर्ने भन्ने कुरा चाहिँ गाह्रै थियो। अनि पहिलो संविधान सभाको चुनाव आउँदाखेरि चाहिँ अब राजनीति त गर्ने, तर कसरी गर्ने त, राजनीति गर्नलाई त गाह्रो छ। फेरि हामी त दिउँसभरि काम गऱ्यौँ भने साँझ बल्ल चुलोमा आगो बल्ने वर्ग, दिउँसभरि काम गरेन भने त राति भोकै सुत्न पर्थ्यो। राजनीतिमा कसले बोलाउँछ त, बोलाउनु नि पर्यो। मलाई एमाले बनाऊ, मलाई माओवादी बनाऊ, मलाई काङ्ग्रेस बनाऊ भन्न जाने नि अप्ठ्यारो लाग्ने। अनि अब संयोगवश भनौँ या भाग्यवश भनौँ, हुन त हामी कर्ममा विश्वास गर्ने मान्छे, सबै जुडेको भनौँ न। अब मलाई प्रस्ताव आयो, मलाई काङ्ग्रेसबाट पनि प्रस्ताव आएको थियो, माओवादीबाट पनि प्रस्ताव आएको थियो, सानो सानो पार्टीहरूले पनि प्रस्ताव राख्नु भएको थियो।
अन्तत नेकपा एमाले उनलाई समानुपातिक तर्फको सूचीमा राख्यो र त्यहीँबाट शान्ता चौधरीको राजनीति प्रवेश सुरु भयो।
सबैबाट प्रस्ताव आइरहँदा मलाई चाहिँ मेरो मनले, मेरो आत्माले भनौँ न, खै किन किन एमाले मन पर्यो। म त्यतिखेर मेरो नागरिकता पनि थिएन, 63 सालमा नागरिकता बनाएको मैले। बायोडाटा पठाइदिनुहोस् भन्नुभयो, बायोडाटाहरू पठाएँ।
पार्टीले उनलाई समानुपातिक तर्फबाट सभासद चुन्यो। सभासद भइसक्दा पनि उनलाई यो थाहा थिएन कि सभासद भनेको के हो। न त उनलाई लागेको थियो उनलाई नै पार्टीले सभासदको रूपमा चुन्नेछ।
म सभासद हुँदाखेरि त मलाई सभासद भन्ने पनि थाहा थिएन के हो, तर म सभासद मलाई बनाउलान् भन्ने त मलाई लागेको थिएन। यत्रा नेताहरू हुनुहुन्थ्यो, दुःख गरेका, सङ्घर्ष गरेका, बलिदान होइन, ज्यानको बलिदान दिएका त्यत्रा त्यत्रा नेताहरू हुनुहुन्छ, मलाई के को बनाउनुहुन्छ कति पनि आश थिएन।
काठमाडौँ नै उनको लागि नौलो थियो त्यति बेला। संविधान सभा भवन नौलो नहुने त कुरै भएन। भवनभित्र छिर्दा अरूलाई सुरक्षा गार्डले सल्युट ठोक्थे, तर उनलाई भने खोज तलासी गर्थे। त्यो पनि उनकै पहिरन र उनको निर्दोष आचरणका कारण। त्यति बेला 601 मान्छेका भिडमा पनि उनी आफूलाई एक्लो महसुस गर्थिन्।
संविधान सभाको भवन त मलाई त त्यतिखेर उल्टो दिशातिर फर्किए जस्तो लाग्थ्यो, आजभोलि अचम्म लाग्छ। अब त्यतिखेर केही पनि थिएन कि म आफ्नो गाउँको होइन एउटा थारूहरूले लगाउने पोसाक, त्यहाँ एउटा गुन्ने र बुलत लगाउँछ गाउँतिर थारूहरूले, त्यही लगाएको थिएँ। त्यो भित्र छिर्दाखेरि होइन अब सबैलाई सलट ठोक्थ्यो पुलिसले, मलाई चाहिँ खन्तलासी गर्थ्यो। अब कस्तो एक्लो महसुस गर्थेँ मैले। अब मान्छे छ भनौँ एक्लो जस्तो लाग्थ्यो, मान्छे छैन भनौँ 600 को हुल्छ फेरि।
संविधान सभाभित्र अर्कै संसार पो हो कि जस्तो लाग्थ्यो उनलाई। न त केही नियम थाहा थियो, न त को कहाँ कसरी बस्ने भन्ने नै ज्ञात थियो। त्यहाँका हरेक गतिविधि नौलो र अनौठो लाग्थ्यो उनलाई।
काङ्ग्रेसहरू छुट्टै बस्छ होला, माओवादी छुट्टै छुट्टै बस्छ होला अनि के अरे एमाले छुट्टै बस्छ होला भन्ने मलाई थाहै भएन क्या। अब जो जहाँ बसे पनि होला भन्ने लाग्यो। अनि म त सबभन्दा अगाडि बस्न मन लाग्यो। अनि प्रचण्डजी बस्ने कुर्सीमा गएर बस्दैछु कि। पछि एमालेको सभासद आएर होइन होइन यहाँ त बस्ने होइन, यहाँ प्रचण्डजी बस्नुहुन्छ, तपाईँ यता आउनुहोस्, एमालेको बस्ने रो यता हो भनेर भन्नुभयो। उहाँले तानेर ल्याएपछि यता आएर बसेँ। अनौठो लाग्थ्यो। अब त्यहाँको अब यताउता जाँदाखेरि मान्यजी मान्यजी मलाई लाज लाग्ने कि किन मान्यजी भन्छन् जस्तो लाग्ने कि। मलाई चाहिँ शान्ताजी भने नि त हुन्थ्यो नि, किन मान्यजी भन्छन्, अब सबैले नमस्कार किन नमस्कार गर्छन् होला जस्तो लाग्ने कि, यस्तो लाज लाग्थ्यो। म त त्यस्तो बजारतिर जाँदाखेरि पनि मान्छे नभेटिने बाटो भएर जान्थेँ क्या, नमस्कार गर्छन् भनेर लाज लाग्ने कि।
सबै कुरा नौला थिए। गाउँमा पनि कमलरी सभासद भएको कुरा नौलो लाग्ने त भइ नै हाल्यो, जुन देशकै लागि पनि त नौलो थियो। उनी सभासद भएपछि गाउँमा उनका श्रीमानले सभासदको श्रीमान भएकै कारण काम पाएनन्। मान्छेको मानसिकताले समाजमा के सही र के गलत भन्ने कुरा परिभाषित गर्ने रहेछ भन्ने उनलाई लाग्छ।
मान्छेको मानसिकता यस्तो हुन्छ हेर्नुहोस्, अब सभासदको श्रीमानले लेबर काम गर्न हुँदैन, जे थियो सिप्तै गर्न खोज्नुभयो, तर सभासदको श्रीमानले केही पनि गर्न हुँदैन, हामी बसेर सदा बसेर खान पुग्छ, के त भ्रष्टाचार गर्न पर्यो क्या भन्छन् क्या फेरि मान्छेको मानसिकता सोच। अनि मेरो श्रीमान उहाँले सुरु सुरुमा लेबर काम गर्न जाँदाखेरि सभासदको श्रीमानले लेबर काम, अब एकदमै गाह्रो के।
जीवनमा कहिल्यै स्कुलको मुखसम्म नदेखेकी उनलाई हस्ताक्षर गर्न पनि आउँदैनथ्यो। प्राकृतिक स्रोत साधन समितिको सभापति हुँदा समितिका निर्णय उनी आफै पढ्न सक्दिनथिन्। औंठा छाप सभासद भनेर आलोचना गर्थे। त्यो कुराले उनलाई हरदिन अपराध बोध गर्थ्यो, तर त्यही आलोचनाले उनलाई पढ्नुपर्छ भनेर प्रेरित गर्यो। हरेक छोराछोरीलाई आमा बाबाले पढाउँछन्, तर स्कुलको कहिल्यै मुख नदेखेकी उनलाई उनका छोरा र छोरीले नै पढ्न सिकाए। पछि उनले 8 कक्षाको परीक्षा पहिलो श्रेणीमा उत्तीर्ण गरिन्।
सबैको बाउआमा हुन्छन् के र गुरु, मेरो चाहिँ छोराछोरी भए। शान्ता लेख्न 5 मिनट लाग्थ्यो। औँठा छापे सभासदहरू भनेर धेरै टिप्पा टिप्पणीहरू भए नि त सभासदहरूको विषयमा। अब त्यो त सकारात्मक ढङ्गले पनि लेख्या होला मिडियाले, यो सबै मलाई नै भनेको होला जस्तो लाग्ने क्या। समितिको सभापति भएपछि चाहिँ आफूले आफ्नो समितिले गरेका निर्णयहरू म आफै पढेर सुनाउन सक्दैन थिएँ। त्यतिखेर चाहिँ पत्रकार भाइहरूले ल दिदी तपाईँको समितिले गरेको निर्णय पढेर सुनाइदिनुहोस् त भन्नुहुन्थ्यो। मैले पढेर सुनाउन सक्दैन थिएँ, अरू कसैलाई सुनाउन भन्थेँ होइन। लक्ष्मण घिमिरे हुनुहुन्थ्यो नेपाली काङ्ग्रेसको सचेतक, मेरो समितिको सदस्य। मैले प्राय कि उहाँलाई कि भने सचिवलाई पढेर समितिको सचिवलाई पढेर सुनाउन पठाउँथे। अनि कतिपय सभासदहरूले भन्नुहुन्थ्यो होइन यो समितिको सभापति शान्ता चौधरी कि लक्ष्मण घिमिरे भनेर प्रश्न गर्नुहुन्थ्यो मलाई। त्यतिखेर चाहिँ मलाई यस्तो दुःख लाग्थ्यो। औँठा छापे सभापतिसम्म पनि भन्नुभयो कतिपयले। मलाई त उहाँहरूलाई धन्यवाद दिन मन लाग्छ। सायद उहाँहरूले मलाई यस्ता कुराहरू नभनेको भए, उहाँहरूले यस्ता कुरा नगरेको भए आज मैले पढ्न सक्दैन थियो होला। यस्तै यस्तै कुराले मलाई पढ्नमा प्रेरित गर्यो भन्ने लाग्छ।
यस्तै आफ्नै जीवन वृत्तान्त समेटेर उनले कमलरीदेखि सभासदसम्म भन्ने किताब समेत लेखिन्। विन्स्टन चर्चिलले भनेका थिए, सफलताका 3 सूत्रहरू छन्। 1, कहिल्यै हरेस नखाऊ। 2, कहिल्यै हरेस नखाऊ र 3, कहिल्यै हरेस नखाऊ। यही सूत्र शान्ताको जीवनमा हुबहु लागू भयो। एकताका क्यान्सरसँग जुधेकी उनले जीवनमा कहिले हार मानेनन्। जीवनमा लड्दै फेरि उठ्दै अनेकन बाधा व्यवधानसँग पौठे जोरी खेल्दै जो अघि बढ्छ उही नै सफल हुन्छ। जीवनको शब्दकोशमा असम्भव भन्ने कुराको स्थान गौण बनाउनु पर्छ। सुनारले जसरी आगोमा सुन खारेर बनाउँछ, कोइलामा हिरा र सागरमा मोती भेटिन्छ, त्यसै गरी संघर्ष र चुनौतीलाई अँगालेर मात्र मान्छे सफल हुन सक्छ भन्ने उनको भोगाई छ।
समस्या जब पर्छ, चुनौती जब आउँछ, जब लड्छ, जब उठ्छ, अनि मात्रै सिक्ने अवसर पाउँछ। सायद म आज एउटा राम्रो परिवारमा मेरो बिहा हुन्थ्यो भने हैन, मैले बच्चैदेखि राम्रै खान्थेँ, राम्रै ठाउँमा हुर्किन्थेँ, राम्रै सबै चिज मलाई भएभरि पुग्थ्यो भने के थाहा आज गलत बाटो पनि पहिल्याउन सक्थे होला।
जन्मन त यहाँ किरा पनि त जन्मन्छन्, बाँच्न त परजीवी पनि अरूलाई चुसेर बाँच्छन्, तर जन्मनु र बाँच्नु मात्र ठूलो कुरा होइन। अरूका लागि बाँच्नुमा जति सुख अन्य केही कुरामा नहुने उनको निष्कर्ष छ।
आफ्ना लागि त जो पनि बाँचे हुन्छ नि, हामी अर्काको लागि बाँच्न सिकौँ। अर्काको लागि जब बाँचिन्छ त्यतिखेरको सन्तुष्टि नै फरक हुन्छ। अब मैले पढे लेख्या छैन भन्ने सोचबाट माथि उठ्न पर्छ। मैले जहिले पनि यही भन्छु। अनि म महिला हो, महिला भएको कारणले गर्दाखेरि मैले केही गर्न सक्दैन भन्ने सोचबाट पनि माथि किन सकिँदैन? ऊ हाम्रो सम्माननीय राष्ट्रपति विद्या भण्डारी सक्नुभयो त, यो देशको राष्ट्र चलाउनु भएको छ होइन, पाइलट भएका छन् विदेशका महिलाहरू, नेपालकै महिलाहरू, डाक्टरहरू, इन्जिनियरहरू, के मान्छे चन्द्रमामा पुग्दैछन्, के असम्भव छ? असम्भव भन्ने त मैले कुनै चिज देख्दैन। हिम्मत चाहियो, दृढ इच्छा शक्ति चाहियो, होइन, एउटा लक्ष्य र उद्देश्य बोक्न पर्छ, मान्छे सफल हुन्छ।
अहिले कमलरी शब्द प्रचलनमा छैन, तर कमलरी मुक्ति पश्चात पनि उनीहरूको पुनर्स्थापना हुन भने सकेको छैन। मान्छेको मानसिकता, वर्गीय समस्या र गरिबीको न्यूनीकरण बिना कुनै पनि समस्या समाधान नहुने उनको बुझाइ छ। त्यसैले पनि जीवनभर वर्गीय मुद्दालाई नै आफ्नो पहिलो प्राथमिकतामा राख्ने उनको लक्ष्य छ।
पुनर्स्थापनामा राज्यले अलिकति ध्यान केन्द्रित गरेर जानुपर्छ भन्ने लाग्छ। अब म त के भन्छु भने हेर्नुहोस्, म एउटा थारूको छोरी हुँ, एउटा तराईवासी हुँ, म महिला पनि हुँ होइन। मैले धेरै पीडाहरू भोगेँ मेरो जीवनमा। महिला हुँदाका पीडा भोगेँ, आदिवासी जनजाति हुँदाका पीडा भोगेँ, हिजो अर्काको घरमा, जमिनदारको घरमा एउटा दासी भएर पनि एउटा त्यो पीडा भोगेँ। तर मेरा लागि सबैभन्दा ठुलो पीडा खान नपाउँदाको पीडा नै हो। त्यस कारणले यो देशमा जबसम्म वर्गीय समस्याको समाधान हुँदैन नि, तबसम्म कुनै पनि समस्याको समाधान हुँदैन। हेर्नुहोस्, हरेक प्रथाहरू गरिबीसँग जोडिएको छ। त्यस कारणले राज्यले होइन, राजनीतिक दलका नेताहरूले होइन, सामाजिक क्षेत्रमा काम गर्नेहरूले जातको मुद्दा उठेको छ, क्षेत्रीय मुद्दा उठेको छ, हरेक खालका मुद्दाहरू उठेको छ। तर जुन मुद्दा उठाउनु पर्ने हो त्यो मुद्दा छोडेका छन्। त्यो मुद्दा भनेको वर्गीय मुद्दा हो। त्यस कारणले म त मेरो शरीरमा एक थोपा रगत हुँदासम्म मैले त जहिले पनि वर्गीय मुद्दालाई नै पहिलो मुद्दाका रूपमा अगाडि लिनेछु।
हवस् त श्रोता, कार्यक्रम इन्द्रेणीको आजको निर्धारित समय यति नै। अर्को साता फेरि अर्का एकजना संघर्षशील व्यक्तिको जीवन वृत्त लिएर आउने नै छौँ। तबसम्मका लागि न्युज डेस्कका सम्पूर्ण सहकर्मीसँगै म लक्ष्मी बिदा माग्छु। नमस्कार, शुभरात्रि।